नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री सदनप्रति उत्तरदायी भएको सरकारको प्रश्नोक्ति, आवश्यक भए सदनमा पुनः जवाब दिने। नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्तिको आशय गलत नभएको तर्क।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणमा आम चासो। सीमा विवाद, कूटनीतिक नोट र इपिजी प्रतिवेदन जस्ता संवेदनशील विषयमा नयाँ शक्तिको परीक्षा।
राष्ट्रपतिबाट प्रतिनिधि सभा सदस्य निर्वाचन र मतदाता नामावली विधेयक प्रमाणीकरण। प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते सोमबार बस्ने गरी स्थगित।
तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा। हत्या प्रकरण अझै रहस्यको गर्भमै, छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न उठ्यो आवाज।
सरकारले सार्वजनिक गरेको बजेटमाथि छलफल जारी। उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्न नसक्ने तर्क। 7% आर्थिक वृद्धि प्राप्त गर्न निकै कठिन हुने विश्लेषण।
लेबनानमा इजरायली आक्रमण जारी रहे कडा कदम चाल्न सक्ने इरानको चेतावनी। युद्ध अन्त्यको प्रयासमा अमेरिकासँग भइरहेको वार्ता समेत बन्द गर्ने धम्की।
र नेपाली पुरुष क्रिकेट टोली जापानको नागोयामा हुने एसियाली खेलकुदमा छनौट। मलेसियाले चीनलाई हराएपछि मैदानमा नउत्रिँदै छनौट। मलेसियाको स्थान पनि सुरक्षित।
माउन्टेन समाचार अब विस्तारमा। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सदनप्रति उत्तरदायी भएको स्पष्ट पार्नु भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकपछि संचारकर्मीले राखेका जिज्ञासाको जवाफ दिँदै मन्त्री पोखरेलले प्रधानमन्त्री सदनप्रति उत्तरदायी भएको भन्दै आवश्यक परे पुनः जवाफ दिने स्पष्ट गर्नुभयो। भारतसँगको सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको उहाँको भनाइ छ।
परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
मन्त्री पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आशयको नभएको तर्क गर्नुभयो। मन्त्री पोखरेलले भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र त्यसबारे आश्चर्यमा परेको प्रधानमन्त्रीको आशय भएको भन्दै अभिव्यक्तिको बचाउ गर्नुभयो।
प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो।
प्रवक्ता पोखरेलले प्रधानमन्त्रीले सदनमा बोलेका शब्द पुनः सुन्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। मंगलबार बसेको मन्त्री परिषद बैठकले चारवटा मुख्य निर्णय गरेको छ। बैठकले गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरीको एआईजीमा अञ्जनी कुमार पोखरेललाई नियुक्त गर्ने, भूमि समस्या समाधान समितिको अध्यक्षमा बलभद्र बास्कोटा तथा सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मनीति सोतिल र डाक्टर रोहना श्रेष्ठलाई नियुक्त गर्ने लगायतका निर्णय गरिएका छन्।
सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्तिले अहिले सडकदेखि सदनसम्मको राजनीतिक माहौल निकै तातेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आम नागरिकले अपरिपक्व अभिव्यक्ति भनेका छन्।
प्रतिनिधि सभाको बैठकमा एउटा अप्रत्याशित दृश्य देखियो। प्रधानमन्त्री बालेन्द्र शाह सांसदहरूले सोधेका प्रश्नको जवाब दिन एक्कासी रोस्टममा आइपुगे। बैठकमा नेकपा एमालेकी सांसद पद्मा अर्याल र श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सीमा विवाद समाधानका लागि सरकारले के कस्ता पहल चाल्दैछ भनी प्रश्न गरेका थिए। सोही प्रश्नको उत्तर दिने क्रममा प्रधानमन्त्रीले भने भारतले मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भनी जवाब दिन पुगे। प्रधानमन्त्रीको यो अभिव्यक्ति सार्वजनिक हुनासाथ सडकदेखि सदनसम्म बहस र विवादको आँधी नै चल्यो। अहिले यस विषयले अन्तर्राष्ट्रियदेखि राष्ट्रिय राजनीतिमा गर्मागर्मी बढेको छ। नेपालका प्रधानमन्त्रीको गैरजिम्मेवारपूर्ण अभिव्यक्ति आएको भन्दै निकै विरोध भइरहेको छ। अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको छविमा गम्भीर धक्का लागेको विश्लेषण हुन थालेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न भूमि हो भन्ने कुरामा आम नेपाली स्पष्ट र दृढ छन्। यसलाई यसअघि सत्तामा आउने दलहरूले पनि आफ्नो भूमि फिर्ता लिन संसदबाट 2/3 पास गरी चुच्चे नक्सा नै जारी गरेका छन्। तर नेपालले भारतको भूमि मिचेको भनेर कसैले आजसम्म भनेका छैनन्। बालेनको यो अनौठो अभिव्यक्तिलाई नेपाली नागरिकले समेत विरोध गरेका छन्।
तर जहाँसम्म लाग्छ नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरा अहिलेसम्म कतैबाट प्रमाणित भएको विषय पनि होइन र भारत स्वयंले पनि हामीले भारतले कतिपय हाम्रा जग्गाहरू मिचिरहेको अवस्थामा भारत स्वयंले पनि नेपालले मिच्यो भनेर कतै नभनेको, माग दाबी नै नगरेको अवस्थामा त्यो प्रधानमन्त्रीज्यूबाट अस्वाभाविक रूपमा आएको छ।
अब अहिले जस्तो बालेन शाह भनेको चाहिँ इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री हो होइन। उहाँले चाहिँ अहिले परिणाममुखी काम गर्नुपर्ने ठाउँमा चाहिँ अब अलि अलि कस्तो भनेपछि नचाहिने विषयहरू लिएर आए जस्तो लाग्यो मलाई यो चाहिँ होइन। जस्तो कुनै पनि यहाँको मात्रै होइन, कुनै पनि राष्ट्रका राष्ट्र प्रमुखहरूले चाहिँ आफ्नो देशलाई पछि पार्ने अथवा नेगेटिभ इम्प्याक्ट पार्ने कुराहरू गर्दैनन्। जस्तो नरेन्द्र मोदीकै कुरा गरौँ न, उसले सीमाका विवाद छ तर हामी मिलेर बसेर यसको समाधान गर्नुपर्छ भनेर कयौँ पटक भनेको सुनेको छ।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई केहीले सकारात्मक रूपमा लिएर रणनीतिक चाल भनेका छन्, जसले गर्दा भारतले नेपालप्रति लचकता अपनाउने पक्षमा उनीहरूले विश्वास व्यक्त गरेका छन्।
मलाई लाग्छ अब बालेन शाह प्रधानमन्त्री भनेको अब उहाँ त्यसै बोल्नुहुन्न, कुनै न कुनै उहाँले अध्ययन डकुमेन्टहरू हेरेरै बोल्नुभयो होला होइन। संसद जस्तो ठाउँमा बोल्नु भएको छ उहाँले, त्यस्तो गरिमामय सदनमा। मलाई लाग्छ यो उहाँको एउटा कूटनीतिक चाल, नयाँ खालको एक खालको कूटनीतिक चाल हुनसक्छ। र हामीले विभिन्न भिडियो क्लिप हेर्दाखेरि अब नेपालीहरू पनि कोही इन्डियाको भूभागमा बसिरहेको, खनजोत गरिरहेको, उत्पादन गरिरहेको भन्ने भिडियो क्लिपहरू पनि देखियो।
कतिपय कुराहरू के छ भने एउटा पोलिसी हो। अब बालेनले सितिमिति त्यत्तिकै केटाकेटीपन जस्तो गरेर बोलेको छैन त्यहाँ। त्यो बोल्ने एउटा चाहिँ एउटा रणनीति हो क्या। जस्तो अब विभिन्न देशहरूसँग बोल्ने एउटा जुन तरिका हुन्छ, उनलाई चाहिँ अलिक कन्ट्रोलमा ल्याउने जुन तरिका हुन्छ, त्यो तरिका उहाँले बोलेको एकदम बेस्ट, मेरो सोचाइमा बेस्ट।
भारतले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको आधिकारिक घोषणा गरेपछि यो विवाद फेरि सतहमा आएको थियो। उक्त यात्रा नेपालको अनुमति बिना गरेको भन्दै परराष्ट्र मन्त्रालयले भारतलाई पत्राचार पनि गरेको थियो। भारतले भने उक्त भूमि आफ्नै भएको दावी गर्दै आएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न भूमि हो भन्नेमा आम नेपाली हिजो पनि स्पष्ट र दृढ थिए र भोलि पनि रहनेछन्। तर प्रधानमन्त्रीको अभिव्यक्तिपछि सीमा विवाद समाधान नभई झन असहज हुने अवस्था बन्ने हो कि भन्ने आम नेपालीलाई चिन्ता थपिएको छ। माउन्टेन टेलिभिजनका लागि राजेश धामी, काठमाडौँ।
राष्ट्रिय सभाको मंगलबारको बैठक स्थगित भएको छ। राष्ट्रिय सभामा प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोधका कारण मंगलबारको बैठक स्थगित भएको हो। नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै माफी माग्न माग गर्दै मंगलबारको बैठकमा सांसदहरूले उठेर अवरोध गरेपछि बैठक बुधबार बिहान 12:15 सम्मका लागि स्थगित गरिएको हो।
लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितका कैयौँ नेपाली भूभागहरू, लगभग लगभग 372 वर्ग किलोमिटर नेपाली भूभागहरू अतिक्रमण भएको विषय हामी सबैलाई थाहा छ। तर बदनियतपूर्ण र अनावश्यक ढङ्गले सरकार प्रमुखको तर्फबाट नेपालले पनि चाहिँ भारतीय भूमि चाहिँ नै हडपेको छ, मिचेको छ भन्ने जुन यो स्वीकारोक्ति सरकार प्रमुखको तर्फबाट आएको छ, यो हामी स्वीकार गर्न सक्दैनौँ।
नेपाल र भारत सीमा विवादको सन्दर्भमा जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्तिलाई सामान्य अभिव्यक्तिको रूपमा लिन सकिँदैन। यो अभिव्यक्ति भनेको राष्ट्रघाती, गैर जिम्मेवारीपूर्ण र कूटनीतिक मर्यादा विपरीत र राष्ट्रहित विपरीत भएको मैले मानेको छु र हाम्रो नेकपा एमाले दलले पनि यस विषयमा चाहिँ गम्भीर आपत्ति प्रकट गरेर हिजै एउटा विज्ञप्ति निकालिसकेको छ। हाम्रो धारणा प्रष्ट रूपमा राखिसकेको पनि म यो सदन मार्फत जानकारी गराउन चाहन्छु।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेर नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय हित प्रतिकूल हुने गरी दिएको अभिव्यक्तिप्रति म गम्भीर असहमति र चिन्ता व्यक्त गर्दछु। यो हाम्रो दलको ठहर छ।
बैठकमा सांसदहरूले प्रधानमन्त्री शाहमा सामान्य राजनैतिक सुझबुझ समेत नभएको भन्दै आपत्ति जनाएका थिए।
नेपालको राजनीतिमा नयाँ शक्तिका रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला छिमेकी मुलुक भारतको 5 दिने औपचारिक भ्रमणमा छन्। भारतीय जनता पार्टी भाजपाका नेता नितिन नवीनको निमन्त्रणामा आइतबार नयाँ दिल्ली पुगेका लामिछानेको यो भ्रमणलाई नेपाल र भारत दुवैतर्फका राजनीतिक वृत्तमा निकै चासो र महत्त्वका साथ हेरिएको छ।
नेपालको राजनीतिमा नयाँ शक्तिका रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला छिमेकी मुलुक भारतको 5 दिने औपचारिक भ्रमणमा छन्। पछिल्लो आम निर्वाचनमा रासपाले हासिल गरेको अभूतपूर्ण सफलतापछि नयाँ दिल्लीले नेपालका परम्परागत राजनीतिक शक्ति बाहेक नयाँ उदयमान नेतृत्वलाई पनि विशेष प्राथमिकतामा राखेको यो भ्रमणले स्पष्ट पारेको छ। अहिले दुई देशबीचको सम्बन्ध विकास कूटनीति र पार्टी टु पार्टी संवादको नयाँ चरणमा प्रवेश गरेको छ। यो भ्रमणलाई अनेक कोणबाट विश्लेषण गरिएका छन्। यद्यपि नेपाल र भारतबीच लामो समयदेखि थाती रहेका सीमा विवाद, कालापानी, लिपुलेख र लिम्पियाधुरा सम्बन्धी कूटनीतिक नोट, इपिजी प्रतिवेदन जस्ता संवेदनशील विषयहरूमा नयाँ शक्तिको कस्तो परिपक्वता देखाउँछ भन्ने चुनौती पनि लामिछानेका सामु छ।
अहिले चाहिँ पार्टी टु पार्टी थ्रुबाट बीजेपी पनि उता रुलिङ पार्टी भएको हुनाले र यता राजसभा पनि रुलिङ पार्टी भएको हुनाले दुईटाको चाहिँ मिटिङ अर्गनाइज भएको हो। सीमा विवाद चाहिँ अब जटिल छ है। सीमा विवादको बारेमा चाहिँ अब यो बोर्डर वर्किङ ग्रुपले सहज स्तरमा काम चाहिँ गरिरहेछ, लोकल आफ्नो लेभलमा काम गरिरहेछ। अब पोलिटिकल लेभलमा चाहिँ अब यो पोलिटिकल लेभलमा चाहिँ अब अलिकति इन्ट्रेस्ट नदेखेको जस्तो देखिन्छ दुइटै तहमा है। नेपालमा गभर्मेन्ट चेन्ज भएर नै इन्डियाको पनि अब आफ्नो किसिमको लाइन, अब कालापानी लिपुलेको विषयमा इन्डियाले पहिले पनि भनिसकेको छ कि यो चाहिँ नेपालले क्लेम गलत गरेको छ भन्ने कुरा गरेको छ। इन्डियाले मानेको नेपालसँग बोर्डर डिस्प्युट भनेको सुस्ता र महेशपुर मात्रै हो।
सभापति लामिछानेले यो भ्रमणमा परम्परागत राजनैतिक खिचातानी र आश्वासनबाट माथि उठेर परिणाममुखी विकास कूटनीतिलाई मुख्य प्राथमिकतामा राखेका छन्। नेपालको जलविद्युत विकास र भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौताको प्रभावकारी कार्यान्वयन र नेपालमा भारतीय लगानी भित्राउने, पर्यटन तथा सांस्कृतिक प्रवर्धन र युवाहरूका लागि देशभित्रै रोजगारी सिर्जना गर्ने आर्थिक एजेन्डाहरू छन्। अर्कोतर्फ नेपालको कूटनीतिक सन्तुलन कायम राख्न भारत र चीन दुवै छिमेकीसँग समान दूरीको सम्बन्ध राख्नुपर्ने घरेलु दबाव राजसभामाथि उत्तिकै छ।
डेभलपमेन्ट डिप्लोमेसी, डेभलपमेन्ट र इकोनोमिक कुरामा बढी इङ्गेज हुने भनेको छ होइन। मलाई लाग्छ त्यो राइट लाइन हो है। इन्डियासँग हाम्रो धेरै मुद्दाहरू छ, जहिले पनि राजनीतिक मुद्दा कुरा गरेर इरिटेट भएर बस्नुहुन्न। हाम्रो चाहिँ हाइड्रो पावरको मुद्दाहरू छ होइन, हाइड्रो पावर सम्बन्धी इस्युहरू छ, अब इन्टिग्रेसन, इकोनोमिक इन्टिग्रेसन सम्बन्धी इस्युहरू छ है, इन्फ्रास्ट्रक्चर कुराहरू छ, रेलवे कुराहरू त्यसमा आइहाल्यो है। त्यसपछि हाम्रो रिलिजियस कुराहरू छ है, टुरिज्मको, धार्मिक टुरिज्मको कुराहरू छ। अब चाहिँ अयोध्या र चाहिँ यता जनकपुरको, मुक्तिनाथको होइन, केदारनाथको कुराहरू छ। यस्ता कुराहरूलाई प्रमोट गऱ्यो भने चाहिँ दुइटै पक्षले पैसा पनि कमाउने अनि आर्थिक समृद्धि पनि हासिल हुन्छ क्या।
लामिछानेको यो भारत भ्रमणले नेपालका पुराना राजनीतिक दलहरूलाई मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई समेत नयाँ सन्देश दिएको छ। भारतले नेपालको नयाँ राजनीतिक जनमत र नेतृत्वलाई खुल्ला रूपमा स्वीकारेको यो भ्रमणले पुष्टि गर्दछ। आगामी दिनमा यो संवादले नेपाल भारत सम्बन्धलाई पारस्परिक सम्मान र साझा समृद्धिको दिशामा कतिको अगाडि बढाउँछ त्यो भने भ्रमणपछिका कूटनीतिक कदमहरूले तय गर्नेछन्। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र गेवाली।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुखले विधेयक प्रमाणीकरण भएको जानकारी गराउनु भएको हो। जेठ 17 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयक सभामुख डोलप्रसाद अर्यालले मंगलबारको बैठकमा पढेर सुनाउनुभयो। मंगलबारकै बैठकमा प्रतिपक्षी दलहरूको विरोधका बीच सभामुख अर्यालले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण भएको जानकारी गराउनुभयो।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देखाएका विधेयकको सकलै एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। विधेयकको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083-2-17। मतदाता नामावली पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083-2-17, मिति 2083-2-17, महादेव पन्त सचिव।
यसैबीच प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते सोमबार बस्ने गरी स्थगित भएको छ।
नेपालको इतिहासमा कालो दिन मानिने दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्र शाह सहित राजपरिवारका 10 जनाको हत्या अझै पनि रहस्यकै गर्भमा छ।
तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्डको 25 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते राति पारिवारिक जमघटका क्रममा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत 11 जनाको दरबारभित्रै हत्या भएको घटना नेपालकै विभत्स नरसंहार मानिन्छ। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित समितिले तयार गरेको प्रतिवेदनमा युवराज दिपेन्द्रलाई दोषी देखाएको छ। प्रतिवेदनमा सपरिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको दावी गरिएको छ, तर अधिकांश नेपालीले विश्वास गरेका छैनन्। घटनाको यथार्थ अझै पनि रहस्यमय नै छ। दरबार हत्याकाण्ड पछि बनेका हरेक सरकारले घटनाको सत्य तथ्य छानबिन गर्ने उद्घोष गरे पनि 2.5 दशक बितिसक्दा पनि कुनै अनुसन्धान हुन सकेको छैन। गणतन्त्र घोषणापछि बनेका हरेक प्रधानमन्त्रीले दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउने बताउ पनि केही सार्वजनिक हुन सकेको छैन। ठूलो नरसंहार भएको नारायणहिटी राजदरबार अहिले संग्रहालय बनेर सर्वसाधारणको लागि खुल्ला छ। वीरेन्द्रको वंशनाश भएको नारायणहिटी परिसरको त्रिभुवन सदन भत्काएर प्रमाण नष्ट गरिएको आरोप समेत लाग्ने गरेको छ। नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्र हट्दै गणतन्त्र स्थापना भएपछि राजदरबार संग्रहालय बनेको हो। नारायणहिटी राजदरबार मात्र नभएर नरसंहार भएको स्थान समेत हो। 2065 सालबाट सञ्चालनमा आएदेखि नारायणहिटी संग्रहालय अहिलेसम्म करिब लाखौं आन्तरिक र विदेशी पर्यटकले अवलोकन गरेका छन्। तत्कालीन राजा महेन्द्रको निधनपछि 2028 सालमा गद्दी सम्हालेका वीरेन्द्रको 30 वर्ष कार्यकालमा नेपालको राजनीतिले निकै उतार चढाव लियो। राजनीतिक दलहरूको तीव्र विरोधका बीच तत्कालीन राजा वीरेन्द्रलाई निर्दलीय पञ्चायती व्यवस्थालाई निरन्तरता दिनु मुख्य चुनौती थियो। महेन्द्रले जस्तो कठोर निर्णय नगर्दै समय अनुसार वीरेन्द्रले निकै उदारता पनि देखाए। जनमत संग्रह, संवैधानिक राजतन्त्र स्वीकारेर जनचाहनाको कदरबाट राजा वीरेन्द्रको उदारता प्रष्ट हुन्छ। 2037 सालको आन्दोलनपछि राजा वीरेन्द्रले राजनैतिक दलमाथिको प्रतिबन्ध हटाएर 2046 सालमा संवैधानिक राजा बन्न सहमति गरेको उदारताको गतिलो उदाहरण हो। विदेशी शक्तिको चलखेललाई ठाडै अस्वीकार गर्ने राजाका रूपमा वीरेन्द्रको छविको अहिले पनि कदर हुने गरेको छ। देशलाई शान्ति क्षेत्र घोषित गर्न, विकासोन्मुख राष्ट्र निर्माण गर्न होस् वा शासन व्यवस्थाको समयानुकूल परिवर्तनमा राजा वीरेन्द्रको उदार भावलाई सधैँ स्मरण गरिरहेका छन्। देशमा व्याप्त भ्रष्टाचार, विसंगति, विकृति, विदेशी शक्तिसँग दलहरू लिप्त हुनु आम जनताको निराशताको प्रमुख कारण बनेको छ। राजतन्त्रको अन्त्य भए पनि धेरै राजा बनेर शक्ति संघर्ष गर्दै सत्तामा हाली मुहाली गर्दा देशको दुरावस्थाको नियति आम जनताले भोग्नु परिरहेको छ। राजा वीरेन्द्रको विकासप्रेमी छवि पछिल्ला समय अझै गाढा बन्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले नारायणहिटी दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न माग गरेको छ। प्रतिष्ठानले मंगलबार स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह देवको 25औं स्मृति सभाको आयोजना गरी दरबार हत्याकाण्डको सत्य तथ्य सार्वजनिक गर्न माग गरेको हो। दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा हुँदासम्म घटनाको निष्पक्ष छानबिन हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको प्रतिष्ठानका महासचिव रञ्जित धमलाले बताउनुभयो। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै अत्यन्त दुखद र रहस्यमय घटना मध्ये एक भएको उहाँले बताउनुभयो। राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित राजपरिवारका 10 सदस्यको ज्यान गएको घटनाको वास्तविकता अझै जनता सामु आउन नसक्नु राज्यको गम्भीर कमजोरी भएको धमलाको भनाइ छ। उहाँले दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा कालो दिनका रूपमा औपचारिक रूपमा दर्ता गर्न समेत सरकारसँग माग गर्नुभयो।
दरबार हत्याकाण्ड भएको 25 वर्ष पुरा भएको छ। 25 वर्ष हुँदा पनि दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी वास्तविकता सार्वजनिक हुन नसक्नु आजको लागि आज विडम्बनाको कुरा हो। प्रतिष्ठान तत्काल दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी वास्तविकता सार्वजनिक गर्न आह्वान गर्दछ र सरकारसँग माग पनि गर्दछ। दरबार हत्याकाण्डको सत्य तथ्य तत्काल सार्वजनिक गरी यसको वास्तविकता के हो त भन्ने विषयमा प्रतिष्ठानले जोरदार माग गरिरहेको छ र माग यो सरकारले हामीलाई यसको जवाफ दिनुपर्छ भन्ने लाग्दछ।
स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठान राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय स्तरमा शान्तिप्रेमी नेतृत्वको पहिचान स्थापित गर्न नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव पुनर्जीवित गर्न पनि धमलाले आग्रह गर्नुभयो।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्न नसक्ने तर्क गर्नुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा डाक्टर खतिवड़ाले बजेट उपभोगमुखी रहेको भन्दै रोजगारी सिर्जना गर्न नसक्ने तर्क गर्नुभएको हो। उहाँले 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त गर्न कम्तीमा 22 देखि 24%ले आयात बढ्नुपर्ने औल्याउनुभयो।
त्यो 7%को आर्थिक वृद्धि गर्नको लागि कमसेकम 22-24%को इम्पोर्ट बढ्नुपर्छ, त्यसले अलिकति करेक्सन गरिदिएला। अब तेस्रो कुरा भनेको चाहिँ के हो भने व्यावसायिक वातावरण राम्रो भयो र चाहिँ व्यावसायिकहरूले आत्मविश्वास बढाएर काम गर्ने भयो भने त्यसले राम्रो होला। व्यवसायी साथीहरू यहीँ हुनुहुन्छ। अब 20 वर्षसम्म या 10 वर्षसम्म घटीमा करका दरहरू परिवर्तन हुँदैनन् या वा भनिरहनु भएको छ। तर एउटा मेरो प्रश्न छ, कर्पोरेट ट्याक्स रेट किन नघटाएको त त्यसो भए?
पूर्व अर्थ राज्यमन्त्री एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले निजी क्षेत्रको आत्मविश्वास नबढे प्रत्यक्ष वैदेशिक लगानी आकर्षित नहुने धारणा राख्नुभयो। उहाँले अपराधी सरह निजी क्षेत्रका प्रतिनिधिलाई व्यवहार गरिने प्रवृत्तिले लगानीकर्तामा नकारात्मक सन्देश जाने भन्दै लगानी मैत्री वातावरण बनाउन सरकारले निजी क्षेत्रलाई गर्ने व्यवहार सुधार्नुपर्ने बताउनुभयो।
क्षेत्रलाई प्रोत्साहन गर्न एफडिआईलाई आउनको निम्ति भाषण र बजेटमा होइन, व्यवहारमा सरकारले के गरिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पैसाको सिक्योरिटी भन्दा पनि आफ्नो ज्यानको सिक्योरिटीलाई मान्छेले पहिला हेर्छ। एक दोस्रो कुरा एफडिआई आउने कुरै छोड्नुहोस्, अहिले हाम्रो एफडिआई 0.2% मात्र एफडिआईको कन्ट्रिब्युसन जिडिपीमा छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै अब निजी क्षेत्रले नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्न प्रवृत्ति त्याग्नुपर्नेमा जोड दिनुभयो। 3-4 दशकदेखि भइरहेको उदारीकरण र नीतिगत सुधारमा निजी क्षेत्रको भूमिका उल्लेखनीय रहेको भन्दै उहाँले निजी क्षेत्र सुशासनयुक्त कर्पोरेट संस्कार प्रवर्धन गर्न र सरकार सुशासनमा गम्भीर हुनुपर्ने बताउनुभयो।
विगत 3-4 दशकको हामीले जुन लिबरलाइजेसनको कुरा गरिरहेछौँ, पोलिसी रिफर्मको कुरा गरिरहेछौँ, त्यसमा निजी क्षेत्रको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। र त्यो भन्दै गर्दा निजी क्षेत्रको समस्या कहाँनिर हो त, मैले पनि अनुभव गरेको भनेर भन्दा, अनुभव गरेको इन the sense कहाँ देखिएको सुनिएको भनेर भन्दा निजी क्षेत्रले तिनवटा आफ्ना जुन एट्रिब्युट्स छन् एक किसिमको देखिरहेको धेरैतिरबाट क्रिटिकल्ली हेरिने, त्योबाट निस्किनुपर्छ। मैले केही दिन पहिले यो कतै अरू ठाउँमा पनि भने, एउटा निजी क्षेत्र अनावश्यक चाहिने पोलिसीमा लबिङ गरेर त्यो रेन्ट सिकिङ बिहेभियरलाई प्रमोट गर्नेतिर लाग्नु हुँदैन।
निजी क्षेत्रले बजेटबाट व्यावसायिक वातावरण सुधारतर्फ केही सकारात्मक सङ्केत मिलेको बताएका छन्। उनीहरूले बजेटलाई सही दिशातर्फको प्रयासका रूपमा हेरिरहेको बताएका छन्।
निजी क्षेत्रले बजेटलाई समर्थन वा विरोधको तराजुमा जोख्दैन। हामी यसलाई एउटै विषयले हेर्छौँ, के यसले लगानीको वातावरण सुधार्छ, उत्पादन बढाउँछ र स्वदेशमै रोजगारी सिर्जना गर्छ। यसरी हेर्दा हामी यो बजेटलाई शङ्काको लाभ दिन चाहन्छौँ। यो बजेटले सही दिशा समातेको छ।
उद्योगका लागि 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। 360 वस्तुहरूमा अन्तशुल्क हटाइएको छ। यसले उत्पादन लागत घटाउने, स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउने तथा आयात प्रतिस्थापनमा सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। व्यक्तिगत आयकरको सीमा वृद्धि तथा उच्चतम करको दरमा गरिएको कटौतीले उपभोक्ताको क्रय शक्ति बढाउनेछ। अहिले नेपालको मुख्य समस्या भएको समस्या मागको अभाव पनि हो। उद्योग उत्पादन गर्न तयार छन्, ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ, तर बजारको माग कमजोर छ। त्यसैले समग्र माग बढाउने नीति आवश्यक थियो।
निजी क्षेत्रले लगानी प्रवर्धन, व्यावसायिक पुनरुत्थान, कर्जा, स्टार्टअप प्रवर्धन, भेन्चर क्यापिटल, वैकल्पिक विकास, वित्त, पुँजी बजार सुधार तथा सूचना प्रविधि क्षेत्रलाई रणनीतिक उद्योगका रूपमा अगाडि बढाउने प्रयासको प्रशंसा गरेका छन्।
सभामुख डोलप्रसाद अर्यालले संसदको लोगो अंकित झण्डासहित विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिङमा ग्याबु शेर्पालाई सम्मान गर्नुभएको छ। मंगलबार सिंहदरबारमा एक कार्यक्रम बीच सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मिङमा ग्याबु शेर्पालाई सम्मान गर्नुभएको हो। हिमाल आरोहणको क्षेत्रमा नयाँ नयाँ कीर्तिमान कायम गर्दै आएका सांसद शेर्पाले सभामुख अर्यालकै अनुमतिमा संसदको झण्डासहित ज्येष्ठ 13 गते बुधबार बिहान सर्वोच्च शिखरमा पुग्नु भएको हो। सांसद शेर्पाले संघीय संसदमा सांसदको रूपमा आएपछि यसको गरिमालाई अझै उच्च बनाउने चाहना बमोजिम संसदको लोगो अंकित झण्डासहित आरोहण गरेको बताउनुभयो।
संघीय संसदमा एउटा सदस्यको रूपले आइसकेपछि एउटा संघीय संसदको गरिमालाई संसदको अङ्कित झन्डालाई सगरमाथाको शिखरमा लगेर फहराउने एउटा इच्छा मनमा जाग्यो र मैले सभामुखज्यूलाई रिक्वेस्ट गरेँ, उहाँले सहर्ष स्वीकार्नुभयो र नेपालमा हरेक नेपालीले सगरमाथा हिमाल मात्रै नभएर यो हाम्रो अस्तित्वसँग गौरवसँग जोडिएको विषय छ।
37 वर्षीय सांसद शेर्पा पर्वतारोहण क्षेत्रमा परिचित नाम हो। मिङमा डेभिड नामले समेत चिनिने उहाँले विश्वका सबै 14वटा 8000 मिटर भन्दा अग्ला हिमाल आरोहण गर्ने कान्छो आरोहीको पनि कीर्तिमान पनि बनाउनु भएको छ। उहाँ 2082 को आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनजाति समानुपातिक तर्फ प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ उपत्यकामा सडक सुरक्षा र ट्राफिक व्यवस्थापनका चुनौती समाधान गर्न आधुनिक प्रविधि, प्रभावकारी नीति तथा नागरिक सचेतनालाई एकीकृत रूपमा अगाडि बढाउनु पर्ने निष्कर्ष निकालिएको छ। इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टमको सफल कार्यान्वयनको ले ट्राफिक जाम न्यूनीकरण, सडक दुर्घटना नियन्त्रण तथा समग्र यातायात प्रणालीलाई सुरक्षित र दिगो बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
काठमाडौँ उपत्यका नेपालको प्रशासनिक, आर्थिक, राजनैतिक तथा सांस्कृतिक केन्द्रका रूपमा तीव्र शहरीकरणको प्रक्रियाबाट गुज्रिरहेको छ। जनसङ्ख्या वृद्धि, आर्थिक गतिविधिको विस्तार तथा निजी सवारी साधनको प्रयोगमा भएको उल्लेखनीय वृद्धिले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई दिन प्रतिदिन जटिल बनाएको छ। वार्षिक रूपमा हजारौं नयाँ सवारी साधन सडकमा थपिँदै गए पनि सडक पूर्वाधार विस्तार, सार्वजनिक यातायातको सुधार तथा आधुनिक प्रविधिमा आधारित ट्राफिक व्यवस्थापन प्रणाली त्यही अनुपातमा विकास हुन सकेको छैन। यसको प्रत्यक्ष प्रभाव ट्राफिक जाम, सडक दुर्घटना, वायु प्रदूषण, अव्यवस्थित पार्किङ, जथाभावी यात्रु चढाउने ओह्राल्ने कार्य तथा ट्राफिक नियम उल्लङ्घनका घटनामा देखिएको छ। उपत्यकाका मुख्य सडक, चोक तथा व्यापारिक क्षेत्रहरूमा दैनिक रूपमा लामो समयसम्म सवारी जाम हुने गरेको छ। यसले नागरिकको समय, इन्धन तथा उत्पादनमा नकारात्मक असर गरिरहेको छ। यही आवश्यकता पूरा गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टमको अवधारणा अघि सारेको छ। 20 वर्ष भन्दा पुरानो सवारी साधन हटाउन पनि नीतिको प्रभावकारी कार्यान्वयनमा पनि ट्राफिक प्रहरी गम्भीर छ। पुराना सवारी साधनले वातावरणीय प्रदूषण बढाउनुका साथै प्राविधिक खराबीका कारण दुर्घटनाको जोखिम बढाउने गरेका छन्। इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टमको अवधारणाबारे प्रहरी वरिष्ठ उपरीक्षकले व्यक्त गरे।
अब यो इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टम सम्बन्धी CC camera, smart traffic light, adapted traffic signal control, incident and accident डिटेक्सनका कुराहरू, अटोमेटिक भायोलेसन इन्फोर्समेन्ट हाम्रो कन्ट्रोल रुमबाट हुनु पर्यो भन्ने कुरा हो। यो emergency vehicle preemption, smart parking, central control room, यो सबै सेन्ट्रल कन्ट्रोल रुम सेन्ट्रल डाटाबेसबाट सम्भव हुनु पर्यो। यसको लागि कहाँ जानु पर्यो हामी? के अरे ब्लु बुकको डिजिटाइजेसन, त्यसको एक्सेस त ट्राफिक प्रहरीलाई हुनु पर्यो। एउटा गाडीले गाडीको भिडियो आउँछ, फोटो आउँछ, यसले भायोलेसन गर्यो भनेर अनि यातायात व्यवस्था कार्यालयमा ढड्डा पल्टाउन ट्राफिक पठाउनुपर्छ, ए यो कुन गाडी हो, कसो गाडी हो भनेर खोज्दै हिँड्नुपर्छ। त्यो भए त भएन।
यस प्रणाली अन्तर्गत ट्राफिक सिग्नल, सीसीटीभी क्यामेरा, सवारी निगरानी प्रणाली, डिजिटल सूचना प्रणाली तथा ट्राफिक नियन्त्रण केन्द्रलाई एकीकृत गरी वास्तविक समयमा ट्राफिक व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। यसले ट्राफिक प्रवाहको निगरानी, जाम व्यवस्थापन तथा नियम उल्लङ्घनको स्वचालित पहिचानमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। दुर्घटना वा आपतकालीन उद्धार टोली, एम्बुलेन्स तथा सुरक्षा निकायलाई शीघ्र घटनास्थलमा पुर्याउन प्रविधि मैत्री व्यवस्थापन प्रणालीको विकास गर्नु अहिलेको आवश्यकता हो।
For violation detection and vehicle tracking, adaptive traffic signal control, यिनै कुराहरू प्रत्येक इन्टरसेक्सनमा यी कुराहरू भयो भने मात्रै हामीले स्मार्ट ट्राफिक हुन सक्छौँ। अब अहिले लगेको त्यो उम्लाले हातले चेन्ज गर्ने त्यो ट्राफिक म्यानेजमेन्ट सिस्टम त कसरी होला त? कति बेला कति भेहिकल, कति बेला कति भेहिकल भनेर मिल्दै मिल्दैन। त्यस कारण यो हाम्रो मन्त्रालयसँगको तालुक कार्यालयसँगको पहिलो अपेक्षा यो यहाँहरूले दिनुहोस्, सुशासन हामी दिन्छौँ।
सार्वजनिक यातायात प्रणालीलाई व्यवस्थित, भरपर्दो तथा आकर्षक बनाउनु पनि दीर्घकालीन समाधानको महत्त्वपूर्ण आधार मानिएको छ। निजी सवारीको बढ्दो प्रयोगलाई नियन्त्रण गर्न सार्वजनिक यातायातको गुणस्तर सुधार, रुट व्यवस्थापन, विद्युतीय सार्वजनिक यातायातको प्रवर्धनको प्रभावकारी नियमन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। हरेक जनावरको बाँच्ने अधिकार हुन्छ। जनावर भनेका हाम्रा अमूल्य सम्पत्ति हुन्। यिनीहरूको रक्षा गर्नु हाम्रो दायित्व हो। जनावरहरू सुरक्षित भएमा मात्र हाम्रो अस्तित्व रहन्छ र वातावरण पनि सुरक्षित हुन्छ। तर पछिल्लो समय वनजंगल फडानी भएसँगै जनावरहरूले मानिसलाई र मानिसले लगाएको बालीनालीमा पुर्याएको क्षतिका कारण विभिन्न समस्याहरू उत्पन्न हुँदै आएका छन्। एक रिपोर्ट।
पछिल्लो समय जंगलमा बस्ने जनावरहरूले मानिसहरूलाई धेरै दुःख दिइरहेको हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखिरहेका छौँ, सुनिरहेका छौँ। तर ती जनावरहरूले किन यसरी दुःख दिइरहेका छन् भन्ने विषयमा भने कसैले चासो देखाएको पाइँदैन। वनजङ्गल नजिकका तथा ग्रामीण भेगका बस्तीहरूमा मानिस र उनीहरूले लगाएको बालीमा क्षति पुर्याउने समस्या बढ्दो छ। बाँदर, हात्ती, कुकुर तथा अन्य जीवहरूले बस्ती र खेतबारीमा पसेर क्षति पुर्याएका कारण स्थानीय बासिन्दाहरू त्रसित छन्। यसैका कारण मानिसहरू बसाइसराई गर्न समेत बाध्य भएका छन्। वन क्षेत्रको अतिक्रमण तथा खानेकुरा खोज्ने क्रममा जनावरहरू बस्तीमा प्रवेश गरी कृषकले लगाएका धान, गहुँ, मकै, फलफुल तथा तरकारी नष्ट गर्दा कृषकले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ।
बाँदरहरूको पनि उनीहरूको आफ्नो अधिकार हनन भएर जङ्गल फडानी गरेर न बाँदरहरू पनि यसरी भित्रिएको हो नि त होइन। अब उनीहरूलाई खाने बाटो छैन, उनीहरू खानेकुरा छैन, अनि उनीहरू कहाँ गएर खाउन् त होइन? उनीहरूलाई खाने त एउटा त हुन पर्यो नि त। जनावरहरू पनि यो धरतीमा जन्म लिएपछि त खानै जन्मेको हो, खानु त उनीहरूलाई पनि पर्छ। अनि उनीहरू खानै नपाइकन त मर्ने त होइन।
कतिपय स्थानमा जनावरहरूको आक्रमणबाट घाइते भएका छन् भने यस्ता घटनाबाट कतिले ज्यान समेत गुमाइसकेका छन्। जनावरहरूले दिएको दुःखको विषय चर्चामा आएसँगै धेरैले जनावरका विषयमा आफ्नो आफ्नो धारणा पनि राखेको पाइन्छ। बाली नालीमा धेरै बिगार गरेको वा मानिसलाई समेत दुःख दिएकै कारण जीवजन्तु मार्न पाउनुपर्छ भनेर धेरै मानिसले भनेको सुनेका त छौँ, तर कसैले भने जीवजन्तु पनि मानिस जस्तै भएकाले यसलाई मार्न पाइँदैन भनेर आवाज उठाइरहेका छन्।
जस्तै कुकुरहरू पाल्छन् भने पनि माइक्रोचिपिङ गरौँ र जीवनकाल पाल्ने शर्तमा चाहिँ कुकुर ब्रिड फार्महरूले अथवा पेट सपहरूले त्यही अनुसार बेच्न पर्यो। अब बेच्दाखेरि चाहिँ बेच्यो हिसाब किताब मिल्यो मात्रै भएन, उसको अनुगमन गर्नु पर्यो, उसलाई राम्रोसँग लालन पालन गरिरहेको छ छैन, पाल्नुको एउटा तरिकाहरू हुन्छन्, मापदण्डहरू हुन्छन्, त्यो मापदण्ड पालना भएको छ कि छैन, त्यो सबै कुरा हेर्नु पर्यो। सामुदायिक कुकुरलाई भुसिया कुकुर भनेर लखेट्ने चलन छन्।
जनावरलाई कुनै पनि टोलमा, समुदायमा, जङ्गलमा लगेर आफ्नो स्वार्थ पुरा भएपछि छोड्न पाइँदैन। यसको लागि कानुन एउटा बनाउनु पर्यो र ढुवानीमा जसरी तपाईँहरूको यातना दिएर ढुवानी गर्दाखेरि गाई बस्तुहरूदेखि लिएर तपाईँ विभिन्न किसिमका जनावरहरूलाई यातना दिएर ल्याइन्छ, त्यसको चाहिँ कडाइ कानुन बन्नु पर्यो, कडाइ कारवाही गर्नु पर्यो नेपाल सरकारबाट, त्यो माग रहन्छ। र अब कुकुरको विषयमा भनौँ, गाईको विषयमा भनौँ, बाछाको विषयमा भनौँ, बाँदरको विषयमा भनौँ, आज यो यति चिजहरूले चाहिँ धेरै धेरै दुःख पाइरहेका छन्।
जनावरहरूको संरक्षणका लागि राष्ट्रिय निकुञ्जहरूको स्थापना गरिदिने, अवैध शिकार गर्नेलाई कारबाही गर्ने तथा बलियो कानुन निर्माण गरी कानुन उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्नाले जनावरहरूको संरक्षण गर्न सकिन्छ। नेपालको कानुन पुरानो तथा कमजोर भएकै कारण कतिपय जनावरहरू पृथ्वीबाट लोप हुने अवस्थामा छन् भने कति जनावरहरू लोप भइसकेका छन्। जनावरहरूको संरक्षण गर्दै मानव जीवन र कृषि उत्पादनको सुरक्षा गर्न सरकार, स्थानीय निकाय तथा समुदायबीच सहकार्य गरी अगाडि बढ्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथमा दिपा नेउपाने।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष सूर्यकृष्ण वैद्यले साना तथा मझौला उद्यमीहरूको परिवर्तन र विकास बिना देशमा आर्थिक क्रान्ति सम्भव नभएको बताउनु भएको छ। घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूसँगको भेटघाटका क्रममा उहाँले मुलुकको आर्थिक समृद्धिका लागि साना उद्योगहरूको व्यवस्थापन र औद्योगिक क्रान्ति अनिवार्य शर्त रहेको उल्लेख गर्नुभयो। वरिष्ठ उपाध्यक्ष वैद्यले साना तथा घरेलु उद्योग महासंघले जिल्ला तहसम्म पुगेर गरिरहेको कामको प्रशंसा गर्दै सरकारले यस क्षेत्रलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारी बजेट तथा तालिम कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठाउँदै उपाध्यक्ष वैद्यले हाल सञ्चालित सीमूलक कार्यक्रमहरूले लक्षित वर्गलाई समेट्न नसकेको टिप्पणी गर्नुभयो।
जबसम्म साना तथा मझौला उद्यमीहरूको प्रवर्धन हुँदैन, जबसम्म सानो उद्योगीहरूको व्यवस्थापन हुँदैन र सानो उद्योगीहरूको औद्योगिक क्रान्ति हुँदैन, तबसम्म देशमा आर्थिक क्रान्ति हुँदैन भन्ने कुरा स्पष्ट सबैले बुझेको कुरा हो। तर तैपनि सबै कुराहरूमा औल्याउन सकेको छैन। तपाईँहरू जति पनि दुःख गरेर राख्नुभएको छ, मैले हेरिरहेको हुन्छु, तपाईँ केन्द्रदेखि लिएर जिल्लाका साथीहरू जति पनि छ, घरेलु महासङ्घ त साना तथा घरेलु महासङ्घका तपाईँहरू साथी यति इन्भल्भ लागिराख्नु भएको छ, डे टु डे लागिराख्नु भएको छ। हाम्रो उद्योग वाणिज्य, जिल्ला उद्योग वाणिज्य सङ्घ भन्दा पनि बढी तपाईँहरूले दुःख गरिरहेको हामी देख्छौँ।
नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले निजी क्षेत्र सशक्त भए मात्र सरकारको सम्भावित हस्तक्षेप र दबावलाई निरुत्साहित गर्न सकिने बताउनुभयो। अध्यक्ष सिंहले निजी क्षेत्रका प्रमुख चार संस्थाहरू बीचको कार्यगत एकता र आपसी सद्भाव अपरिहार्य रहेको उल्लेख गर्नुभयो।
हामी यदि कमजोर भयौँ, प्राइभेट सेक्टरले यदि कमजोर भयौँ भने सरकारले पनि हामीलाई समय समयमा थिच्न खोज्छ। हामी यदि बलियौँ भने हामी सरकारलाई पनि कुनै बेला च्यालेन्ज दिन सक्छौँ। हामी उद्योगिक सेक्टरको प्राइभेट सेक्टरलाई तिमीले बाइपास गरेर हिँड्यौ भने यो अप्ठ्यारो हुन्छ भनेर कुरा सचेत गराउने पनि काम हामी प्राइभेट सेक्टरको। मैले यति भन्न खोजेको किन, जबसम्म यो संस्थाहरू जीवित छ, यो संस्थालाई हामी जीवन्त राख्नलाई पनि आज तपाईँहरूलाई म जनकपुरबाट आएको छु।
उहाँले एकपक्षीय प्रयासले मात्र उपलब्धि हासिल नहुने भन्दै सबै व्यावसायिक संस्थाहरूलाई एकजुट भएर अघि बढ्न आह्वान गर्नुभयो।
जनकपुर धाम उपमहानगरपालिका 7 स्थित 0 माइल फलफूल बजार खाली गराउने क्रममा व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। उच्च अदालत जनकपुरले 0 माइलमा रहेको फलफूल बजार खाली गराउने आदेश दिएपछि उपमहानगरपालिकाले फलफूल बजार खाली गराएको हो। अदालतको आदेशलाई सम्मान गर्दै बजार खाली गर्न तयार रहे पनि समय नदिएको व्यवसायीहरूको गुनासो छ। व्यवसायीहरूले हाल आपको मुख्य व्यापारिक सिजन रहेकोले बजार खाली गराउन 3 महिनाको समय माग गरे पनि सुनवाई नभएको बताएका छन्। जनकपुर धाम फलफूल व्यवसायी महासंघका महासचिव भुवनेश्वर पूर्वेले व्यवसायीहरू बजार स्थानान्तरणका लागि तयार रहे पनि वैकल्पिक व्यवस्थापन नहुँदै बल प्रयोगको शैलीमा संरचना हटाउने काम गरिएको बताउनुभयो। उहाँले नगरपालिकाले बजार हटाउने विषयमा औपचारिक जानकारी समेत नदिएको दावी गर्नुभयो।
सम्बन्धमा 0 माइल जनकपुर धाम 7 स्थित फलफुल बजार खाली गर्ने प्रक्रियालाई हामीले सम्मानपूर्ण स्वीकार गरेका छौँ। सोही अनुरूप जनकपुर धामका थोक फलफुल व्यवसायीहरू स्वस्फूर्त रूपमा बजार खाली गर्ने प्रक्रियामा रहेका छन्। तर राज्यका निकायबाट व्यवसायीहरूका लागि कुनै वैकल्पिक व्यवस्था नगरिएको अवस्थामा पनि हामीले आफ्नो व्यापार तथा रोजगारी त्यागेर बजार खाली गरिरहेका छौँ। यस क्रममा प्रशासन र प्रहरीको सहयोगबाट व्यवसायीहरूलाई सुरक्षित तथा व्यवस्थित रूपमा स्थानान्तर हुन दिने वातावरण सिर्जना गरिदिएका छैनन्।
जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीले वैकल्पिक व्यवस्था बिना नै व्यवसायीहरूलाई हटाइएका भन्दै आपत्ति जनाउनुभयो। राज्यलाई करोडौं रुपैयाँ राजस्व बुझाउँदै आएका व्यवसायीलाई वैकल्पिक व्यवस्था नगरी विस्थापित गर्नु उचित नहुने उहाँको भनाइ छ।
देशमा समग्रमा भन्नुहुन्छ भने उहाँहरूको 50 देखि 80 वटा ट्रक यो बोर्डरबाट आउने गरेका छन्। एउटा ट्रकको 1.5 लाख रुपियाँ, 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म भन्सार लाग्ने गरेको छ। करोडौँ करोडमा राजस्व तिरेको छ। त के यस्तो व्यवसायीलाई तपाईँले सिधै धाराशाही बनाउनुहुन्छ? एक त सरकारको विभिन्न किसिमका कर ट्याक्स सुविधा दिने ठाउँमा झन दुख पाइरहेछ, यसमा थप व्यवसायीलाई अर्को समस्या गरिराखेको छ।
व्यवसायीहरूका अनुसार गुठीमा रहेको कृषि बजारको जग्गा भाडामा लिएर फलफूल बजार बनाइएको थियो। अदालतको आदेशपछि उपमहानगरपालिकाको सहयोगमा जग्गा धनीले फलफूल बजारका संरचनामा डोजर लगाइएको व्यवसायीहरूको गुनासो छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
सोमबार 26 अङ्क घटेको शेयर बजार मंगलबार 22.21 अङ्क बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2777 अङ्कमा कायम भएको छ। सुरुवाती समयमा बजारमा केही उतार चढाव देखिए पनि केही समयपछि उकालो लागेको हो। मंगलबार 184 कम्पनीको मूल्य बढ्दा 77 को घट्यो भने 10 को स्थिर रह्यो। कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 61 करोडको कारोबार भएकोमा मंगलबार 346 वटा कम्पनीका 1 करोड 13 लाख किता सेयर 5 अर्ब 26 करोड रुपियाँमा किनबेच भएको छ। फाइनान्स समूहको सूचकमा 6.03% को उच्च वृद्धि भएको छ। उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचक बढेका हुन्। उत्पादन भने 0.42% घट्यो, अन्य समूह 3.84% बढ्यो। नेपाल पुनर्बिमा र हिमालयन री जस्ता ठूला कम्पनीको मूल्य बढ्दा यो समूहमा पनि प्रभाव देखिएको हो। बैंकिङ 0.41, विकास बैंक 0.59, होटल तथा पर्यटन 0.12, हाइड्रो पावर 0.61, लगानी 0.20, जीवन बिमा 0.27, माइक्रो फाइनान्स 0.40, निर्जीवन बिमा 1.02 तथा व्यापार 1.13% बढे। कालिन्चोक हाइड्रो पावरको मूल्य 14.98, त्यस्तै सेन्ट्रल फाइनान्सको 13.67, क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 10.57, नेपाल पुनर्बिमाको 9.44, गोर्खास फाइनान्सको 9.26, रिलायन्स फाइनान्सको 8.56 र गुडविल फाइनान्सको 8.44 तथा मल्टिपर्पस फाइनान्सको 8.18% बढेका छन्। बुङ्गल हाइड्रो पावरको 4.49, झापा इनर्जीको 4.19 तथा आत्मनिर्भर लघुवित्तको 3.01% मूल्य घट्यो। मंगलबार धेरै कारोबार भएका कम्पनीमा आँखु खोला, जलविद्युत, नेपाल पुनर्बिमा, रिडी पावर, सेन्ट्रल फाइनान्स र हिमालयन इन्सुरेन्स छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले लेबनानमा इजरायली आक्रमण जारी रहे कडा कदम चाल्न सक्ने चेतावनी दिएको छ। अमेरिकासँग वार्ता जारी रहेको संकेत दिँदै इरानले लेबनानमा भने इजरायली आक्रमण जारी रहे कूटनीतिक वार्ता पनि रोकिन सक्ने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानका अर्ध सरकारी समाचार संस्था मेहर न्युज एजेन्सीले मंगलबार जनाए अनुसार अमेरिका इरान बीचको अस्थायी युद्ध विराम सम्झौता सम्बन्धी अन्तिम मस्यौदा अझै तेहरानमै छलफलका क्रममा छ। यो सँगै यसले वार्ता पुनः सही दिशामा फर्किएको संकेत पाइएको छ। यसअघि राज्य सम्बद्ध तस्निम न्युज एजेन्सीले नै इजरायलको लेबनानमा जारी आक्रमणका कारण वार्ता रोकिएको दावी गरेको थियो। तर पछिल्ला रिपोर्टहरूले वार्ता पुनः सक्रिय भएको देखाएका छन्। इरानका प्रमुख वार्ताकार मोहम्मद बागेर गालिबाफले इजरायलले लेबनानमाथि आक्रमण जारी राखे कूटनीतिक प्रक्रिया नै रोक्न सकिने स्पष्ट गर्नुभएको हो। उहाँले लेबनान संसदका अध्यक्ष नाबिह बेरीसँगको कुराकानीमा लेबनानमा इजरायली आक्रमण जारी रहे वार्ता मात्र नभई कडा कदम चाल्ने बताउनु भएको हो।
अब पालो खेल समाचारको।
नेपाली पुरुष क्रिकेट टोली जापानको नागोयामा हुने एसियाली खेलकुदमा छनौट भएको छ। सिङ्गापुरमा जारी छनौट प्रतिस्पर्धामा मंगलबार भएको समूह ए को खेलमा मलेसियाले चीनलाई हराएपछि मलेसियासँगै नेपाल पनि सेमिफाइनलमा पुगेर एसियाली खेलकुदमा छनौट भएको छ। चीनले दिएको 85 रनको लक्ष्य मलेसियाले 7 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटायो। मलेसियाका मोहम्मद हाजिक आइमानले not out 44 run बनाए। चीनका तियानसेन क्युनले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको चीनले 20 ओभरमा 9 विकेट गुमाएर 84 रन बनायो। चीनका जोङ्ग युएचाओले 29 रन बनाए। मलेसियाका विजय उन्नीले 4 विकेट लिए। आइतबार भएको खेलमा चीनलाई 221 रनले हराएको नेपाल एक खेल अगावै सेमिफाइनलमा पुगेको हो। अब बिहिबार हुने नेपाल र मलेसिया बीचको खेलले समूह विजेता टुङ्गो लाग्नेछ। समूह बीबाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्ने बाँकी छ। कतारले नाम फिर्ता लिएपछि समूह एमा नेपाल, मलेसिया र चीन हुन्। समूह बीमा बहराइन, हङकङ, ओमान र सिङ्गापुर छन्। समूहका शीर्ष दुई टोली एसियाली खेलकुदमा छनौट हुने व्यवस्था छ। यसअघि नै नेपाली महिला क्रिकेट टोली भने एसियाली खेलकुदमा छनौट हुन असफल भइसकेको छ।
खेलमा उमेर होइन प्रदर्शनको आवश्यक हुन्छ भन्ने प्रष्ट उदाहरण बनेका छन् भारतको बिहार राज्यका 15 वर्षीय युवा batter Vaibhav Suryavanshi. Indian Premier League आइपीएलमा राजस्थान रोयल्सबाट खेल्दै विश्व क्रिकेटलाई नै स्तब्ध पारेका सूर्यवंशीले ऐतिहासिक कीर्तिमानहरूको पर्याय बनेका छन्। आइपीएलमा अहिलेसम्म बनेका थुप्रै रेकर्ड तोड्दै उनले विश्व क्रिकेटको ध्यान खिचेका छन्। एक report।
Indian Premier League IPL विश्वकै उत्कृष्ट खेलाडीहरूको जमघट हो। आइपिएलको इतिहासमा धेरै दिग्गज ब्याटरहरू आए र गए, तर अहिले विश्व क्रिकेटमा एउटा नामले मात्रै चर्चा पाएको छ। ती हुन् 15 वर्षीय वैभव सूर्यवंशी। वैभव सूर्यवंशी एकै सिजनमा उत्कृष्ट र उदीयमान खेलाडीको अवार्ड जित्ने पहिलो खेलाडी मात्र बनेनन्, उनले सन् 2011मा क्रिस गेलले बनाएको दुर्लभ रेकर्डको पनि बराबरी गरे। गेलपछि वैभव नै एकै सिजनमा सर्वाधिक रन र सर्वाधिक स्ट्राइक रेट न्यूनतम 20 बल खेलको आधारमा दुवै तालिकामा शीर्ष स्थानमा रहने खेलाडी बनेका छन्। राजस्थान रोयल्सका यी युवा ओपनरले टी20 क्रिकेटलाई नै नयाँ मोडतर्फ डोर्याएका छन्। वैभवले यस सिजनमा 72वटा छक्का प्रहार गर्दै क्रिस गेलको एकै सिजनमा 59 छक्का प्रहार गर्ने पुरानो रेकर्ड समेत तोडिदिए। उनको उत्कृष्ट प्रदर्शनकै कारण राजस्थान रोयल्स प्लेअफसम्म पुग्यो, तर क्वालिफायर टूमा गुजरात टाइटनसँग पराजित भयो। वैभवको टोली राजस्थान रोयल्सले आइपिएल 2026को ट्रफी जित्न नसके पनि उनले व्यक्तिगत रूपमा जित्न सकिने सबैजसो महत्त्वपूर्ण अवार्डहरू हात पारे। उनले सिजनको सर्वाधिक रन बनाउने खेलाडीलाई दिइने ओरेन्ज क्यापसँगै उत्कृष्ट खेलाडी र उत्कृष्ट उदयमान खेलाडीको अवार्ड जिते। पुरा प्रतियोगिताभरि चर्चाको केन्द्रमा रहेका वैभवले 16 इनिङ्समा 237.30%को विस्फोटक स्ट्राइक रेटमा 776 रन बनाए। यो उपलब्धि उनले मात्र 15 वर्षको उमेरमा हासिल गरेका हुन्। क्रिकेटमा उमेर र अनुभव मात्र सबै थोक होइन, एउटा सङ्ख्या हो भन्ने भनाइलाई सूर्यवंशीले प्रमाणित गरिदिएका छन्। अघिल्लो वर्षको मेगा अक्सनमा 1.1 करोडको भारतीय रुपैयाँमा राजस्थान रोयलमा आबद्ध हुँदा उनी आइपिएल सम्झौता गर्ने सबैभन्दा कान्छो खेलाडी बनेका थिए। आइपिएल 2025मा मात्र 14 वर्ष 23 दिनको उमेरमा डेब्यू गर्दै उनले गुजरात टाइटन विरुद्ध मात्र 35 बलमा शतक प्रहार गरेको पुरुष टी20 क्रिकेटमा सबैभन्दा कान्छा शतकधारीको कीर्तिमान राखे। आइपिएल 2026मा त वैभव मैदानमा झन विनाशकारी आँधी बने। वैभवले आइपिएल इतिहासमै सबैभन्दा कम 440 बलमा 1000 रन पुरा गर्ने विश्व कीर्तिमान रचेका छन्। उनले सनराइजर हैदराबादका पूर्व कप्तान डेभिड वार्नरको सन् 2016को सिजनमा पावर प्लेमा बनाएको 467 रनको कीर्तिमानीलाई तोड्दै वैभवले पावर प्लेमै 521 रन ठोके। निडर ब्याटिङका कारण वैभव सूर्यवंशी अहिले विश्व क्रिकेटका अनमोल रत्न साबित भएका छन्। 15 वर्षका उमेरमा उनले देखाएको यो परिपक्वता र ब्याटिङको ताण्डवलाई हेर्दा उनी भविष्यमा भारतीय क्रिकेट मात्र नभई विश्व क्रिकेटकै एउटा महानायक बन्ने निश्चित देखिन्छ। निश्चय नै 15 वर्षको उमेरमा क्रिस गेल र डेभिड वार्नर जस्ता विश्व प्रसिद्ध ब्याटरहरूको कीर्तिमान तोड्नु कुनै सामान्य कुरा होइन। वैभवको यो ऐतिहासिक प्रदर्शनले आगामी दिनमा क्रिकेट जगतमा नयाँ आयाम थप्ने अनुमान अहिले निकै चर्चा हुन थालेको छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री सदनप्रति उत्तरदायी भएको सरकारको प्रश्नोक्ति, आवश्यक भए सदनमा पुनः जवाब दिने। नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्तिको आशय गलत नभएको तर्क।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणमा आम चासो। सीमा विवाद, कूटनीतिक नोट र इपिजी प्रतिवेदन जस्ता संवेदनशील विषयमा नयाँ शक्तिको परीक्षा।
राष्ट्रपतिबाट प्रतिनिधि सभा सदस्य निर्वाचन र मतदाता नामावली विधेयक प्रमाणीकरण। प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते सोमबार बस्ने गरी स्थगित।
तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा। हत्या प्रकरण अझै रहस्यको गर्भमै, छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न उठ्यो आवाज।
सरकारले सार्वजनिक गरेको बजेटमाथि छलफल जारी। उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्न नसक्ने तर्क। 7% आर्थिक वृद्धि प्राप्त गर्न निकै कठिन हुने विश्लेषण।
लेबनानमा इजरायली आक्रमण जारी रहे कडा कदम चाल्न सक्ने इरानको चेतावनी। युद्ध अन्त्यको प्रयासमा अमेरिकासँग भइरहेको वार्ता समेत बन्द गर्ने धम्की।
र नेपाली पुरुष क्रिकेट टोली जापानको नागोयामा हुने एसियाली खेलकुदमा छनौट। मलेसियाले चीनलाई हराएपछि मैदानमा नउत्रिँदै छनौट। मलेसियाको स्थान पनि सुरक्षित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।